हेलो एभ्रिवान, म पङ्कज कर्ण इनर्सियाबाट। Happy new year to everyone. सबैले राम्रोसँग यसपालि इक्जाम दिऊ। त्यसको बारेमा चाहिँ जुन क्वेरीहरू आएको छ नि स्टुडेन्टहरूबाट, त्यसको डिल गर्न गइरहेछौँ। पेमेन्ट कसरी गर्ने, रेजिस्टर कसरी गर्ने, इक्जामको बारेमा के हो, रिवार्ड्स के हो, रिफरल कोड के हो, यसको बारेमा चाहिँ हामीले तिमीहरूलाई सकेसम्म क्लियर गर्नु पर्यो क्लियर भनेर यो भिडियो बनाउन गएको हो। ल, यो प्राइस कति छ अरे? प्राइसको लागि के छ भने अहिले त्योभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने हामीले अहिलेसम्म एकदम successfully zoology, botany, inorganic chemistry, organic chemistry र फिजिकल केमिस्ट्री सकायौँ, पुरै राम्रोसँग सकायौँ ल लगभग 3 मन्थ्स लिएर। अब चाहिँ हामीले फिजिक्स र म्याथ गर्न गइरहेछौँ। त्यसकोमा के छ भने फिजिक्सको 50 रुपैयाँ अन्ली फिजिक्स, फिजिक्स मात्रै लियो भने 50, म्याथ लियो भने 50 र दुवै लियो भने कति पर्छ? 100 पर्छ। तर हामीले के गर्यौँ भने वैशाख 7सम्म जसले पेमेन्ट गर्छ दुवै लियो भने होइन, उनीहरूलाई फ्ल्याट 30% डिस्काउन्ट, 30% डिस्काउन्ट गरेर गरिदियौँ। त्यसैले उनीहरूले कति पे गर्न पाउँछ? 70 रुपियाँमा मात्रै दुइटै लिन पाइयो वैशाख 7सम्म। माइन्ड गरेर यसलाई वैशाख 7सम्म अफर छ, use it. Flat 30% discount छ। यो कुनै ठुलो कुरा होइन। 70 रुपियाँ जुन छ नि त्यो हामीहरूले जेनरली यस्तै दिनको यस्तै सक्छ, अलिकति रुमबाट बाहिर निस्क 70 रुपियाँ सक्छ। 70 रुपियाँ ठुलो कुरा होइन। यहाँबाट तिमीहरूले एक महिना 2 महिना जति हुन्छ पुरै कम्प्लिट फिजिक्स र म्याथ पाइरहेको छौ, त्यो ठुलो कुरा हो, ठिक छ। अब यहाँबाट के हुन्छ भने, के फाइदा के हुन्छ भने यहाँबाट 60 to 70% question पनि तिमीहरूलाई फिजिक्समा र म्याथको सीमा मिल्यो भने 70 रुपियाँले तिमीलाई धेरै फाइदा भयो। जहाँ तिमी 1000, 2000, 3000 लेक्चर लिइरहेको छौ, त्यहीँबाट यहीँ क्वेसनहरू डिस्कस, हाम्रो लाइभ एक्सप्लानेटरी क्लासेसहरू पनि हुन्छ, यसबाट फ्री हुन्छ त्यो होइन। त्यहाँबाट चाहिँ डिस्कस पनि गर्न पायो केही कन्फ्युजन भयो भने। सो यति मात्रै गरेर 70 रुपियाँमा मात्रै तिमीले त्यति मिलाउन सक्यो क्वेसन भने त्यो ठुलो कुरा हो नि त, एकदम ठुलो कुरा हो। त्यहाँबाट तिमीलाई अलगै खुसी भेट्छ क्या त्यो बेला। सो समरीमा भन्दा 50 रुपियाँ अन्ली फिजिक्स, म्याथको 50 र दुवै लियो भने वैशाख 7सम्म 70 रुपियाँ मात्रै हो, 30% डिस्काउन्ट हुन्छ। त्यसपछि चाहिँ हुँदैन, त्यसपछि चाहिँ दुवैको 100 नै तिर्नुपर्छ, 50 प्लस 50 धेरै त्यही हो, दुवैलाई कम्बाइन गरेर 50 प्लस 50 100 हुन्छ पछि वैशाख 7 पछि। ल, अब रेजिस्टर कसरी गर्ने भन्ने कुरा छ के, धेरैलाई कन्फ्युजन भइरहेको छ कसरी रेजिस्टर गर्ने। हामी त इन्ट्रेस्टेड त छौँ तर रेजिस्टर गर्न गाह्रो भइरहेको छ धेरै जसोलाई। अब के गर भने सबभन्दा पहिला रेजिस्ट्रेसन लिङ्कमा तिमीहरू जानुपर्छ। रेजिस्ट्रेसन लिङ्क, अनि यो रेजिस्ट्रेसन लिङ्क कहाँ हुन्छ त? एउटा हाम्रो ग्रुपमा, टेलिग्राम ग्रुपमा छ, अलरेडी प्रोभाइडेड छ। फेसबुक ग्रुप र फेसबुक पेजमा अलरेडी प्रोभाइडेड छ, ठिक छ। फेसबुक ग्रुप र पेजमा अलरेडी प्रोभाइडेड छ। त्यसपछि चाहिँ केही भएन भने मलाई डाइरेक्टै म्यासेज गर्दा पनि भयो, ठिक छ। अब यो रेजिस्ट्रेसन लिङ्क जुन छ नि, यो युट्युब जुन भिडियो हुन्छ नि हाम्रो, त्यसको कमेन्ट बक्समा पनि हालिदिन्छौँ रेजिस्ट्रेसन लिङ्क, ठिक छ। अब के गर्ने तिमीहरूले भने सबभन्दा पहिला रेजिस्ट्रेसन लिङ्कमा क्लिक गर्ने। रेजिस्ट्रेसन लिङ्कमा क्लिक गरिसकेपछि ओपन हुन्छ। त्यसमा चाहिँ मेरो क्युआर कोड छ, ई सेवा क्युआर कोड छ, त्यसमा स्क्यान गर्ने अनि ई सेवामा पे गर्ने। दुवै लिन चाहन्छौ भने 70, राम्रो त यही हो नि, दुवै लिन पायो 70मा। त्यसपछि रिक्वायर्ड जुन रेजिस्ट्रेसनको जुन डिटेल रिक्वायर्ड डिटेल्सहरू छ त्यो भर्ने। लास्टमा जुन रेजिस्टर्ड बटन हुन्छ, सबमिट होइन रेजिस्टर बटन होला, त्यहाँ क्लिक गर्ने, रेजिस्टर हुन्छ, सक्यो। यति गर्नुपर्ने हो तिमीहरूले। अनि त्यसपछि चाहिँ इक्जामको वेट गर्ने, राम्रोसँग पढ्ने। ल, म डेमो देखाइरहेको छु रेजिस्ट्रेसन कसरी गर्ने भनेर, ठिक छ। रेजिस्ट्रेसन पहिला के गर्ने हो भने हामीले रेजिस्ट्रेसन लिङ्कमा क्लिक गर्ने, ठिक छ। रेजिस्ट्रेसन लिङ्कमा क्लिक गरिसकेपछि यसरी वेबसाइट खुल्छ, Inertia entrance prep physics math chapter wise test भनेर, ठिक छ, खुल्छ। त्यसपछि चाहिँ हामीले के गर्ने हो भने how to रेजिस्टरमा यहाँ छ, how to रेजिस्टरमा के छ भने यो क्युआर कोड, ठिक छ, यो क्युआर कोड छ, ई सेवा, मेरो ई सेवा क्युआर कोड छ, यसमा चाहिँ स्क्यान गर्ने या फिर क्लिक गर्ने, नत्र भए यहाँ ई सेवा नम्बर पनि मेरो छ 9862999247 भनेर, ठिक छ। त्यो पनि भएन भने टेलिग्राम ग्रुपको लिङ्क पनि यहीँ छ, टेलिग्राम लिङ्क, फेसबुक ग्रुपको लिङ्क पनि यहीँ छ, क्लिक गर्ने, लिङ्कमा जाँदा पनि गयो, त्यहाँ पनि क्युआर कोडहरू प्रोभाइडेड छ, भएन भने मलाई म्यासेज गर्ने, ठिक छ। How to रेजिस्टरमा यहाँ क्युआर कोड छ, क्युआर कोडलाई स्क्यान गर्ने, पे गर्ने, पे गरिसकेपछि पर्सनल इन्फर्मेसन, नेम के हो तिमीहरूको, नेम आफ्नो राख्ने, नेम राख, डेट अफ बर्थ राख, मेल फिमेल के छ राख, कन्ट्याक्ट नम्बरमा आफ्नो कन्ट्याक्ट नम्बर राख, इमेल, यो जति पनि डिटेल छ नि यिनीहरू एकदम इम्पोर्टेन्ट डिटेल छ ल, जति पनि डिटेलहरू छ यिनीहरू इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट डिटेलहरू छ यिनीहरूले। खासमा तिमीहरूले इमेल एड्रेस, जब इक्जाम दिन्छौ नि त्यो बेला इमेल एड्रेस राख्छौ, त्यहाँ इमेल एड्रेस मिलेन भने फेरि इक्जाम दिनु झ्याउ हुन्छ त्यो बेला, त्यसै लागि इमेल एड्रेस पनि राम्रोसँग दिनु। त्यसपछि के हुन्छ भने मोबाइल नम्बर, इमेल एड्रेस अनि टेस्ट डिटेलमा फिजिक्स लिने, म्याथ लिने, बोथ लिने, सकेसम्म बोथ लिने, बोथ लियो भने तिमीहरूलाई फाइदा छ। पेमेन्ट इन्फर्मेसनमा के छ, अब यहाँ हेर रिफरल कोड भनेर छ, त्यो रिफरल कोडको बारेमा म कुरा गर्छु। रिफरल कोड अप्सनल छ, केही स्टुडेन्टहरूलाई प्रोभाइड गरिन्छ, त्यसको बारेमा पछि कुरा गर्छु। त्यसपछि चाहिँ यो सबै गरिसकेपछि यहाँ के गर्ने, आफ्नो जुन पेमेन्ट गरेको हुन्छ त्यसको डिटेल हाल्ने, ठिक छ, डिटेल। ल मैले के गरेँ भने यसको लोकल फाइलमा गएँ, आफ्नो पेमेन्ट डिटेल गरिसकेको पेमेन्ट डिटेललाई के गरेँ, अपलोड गरिदिएँ। अब अपलोड गरिसकेपछि यसरी के हुन्छ, अपलोड हुन्छ, यसरी के भयो, अपलोड भयो। अपलोड भइसकेपछि यस्तो देखाउँछ या फिर अपलोड 100% भनेर देखाउँछ, ठिक छ, 100% भनेर देखाउँछ। यति गरिसकेपछि अपलोड भइसकेपछि यहाँ के फिचर छ, हाम्रो अनलाइन टेस्टको के फिचर्सहरू के के छ त्योहरू चाहिँ पढ्ने, ठिक छ। पढिसकेपछि यहाँ जुन छ नि, यहाँ I hereby declare that I have read, understand and agree to all the terms and condition stated above for the physics chapter wise test series and registration। त्यसको लागि यसमा के गर्ने, आफूले hereby declare गर्ने, सब मैले इन्फर्मेसनहरू राखेको सही छ, मैले पढेको ठिक छ, यसमा क्लिक गर्ने अनि त्यसपछि रेजिस्टर गर्ने, ठिक छ। अहिले मैले यहाँ नामहरू केही राखेको छैन, रेजिस्टरमा क्लिक गर्ने, सक्यो, त्यति हो गर्न सक्ने। Okay, back to the page, back to the पेजमा गयो भने ल यसरी रेजिस्ट्रेसन गर्ने। कसैलाई केही कन्फ्युजन भयो भने फेरि सोध्ने, तर भिडियोलाई एक दुईपल्ट राम्रोसँग हेरेर कसैलाई केही कन्फ्युजन भयो रेजिस्ट्रेसन लिङ्कमा क्लिक गर्ने, क्युआर कोडमा पेमेन्ट गर्ने, त्यहाँ क्युआर कोड हुन्छ त्यसमा पेमेन्ट गर्ने, रेजिस्ट्रेसन इम्पोर्टेन्ट रेजिस्ट्रेसन फिल गर्ने, त्यसपछि I hereby declare गर्ने, अनि त्यसपछि रेजिस्टर्ड बटनमा क्लिक गर्ने, सक्यो तिम्रो काम, यति हो। ल अब टेस्टको बारेमा, टेस्ट प्लेटफर्म के के छ, अहिले कस्तो छ त? हाम्रो जुन पहिला थियो टेस्ट फर्म हाल्थ्यौँ, टेस्ट फर्महरू हालिदिन्थ्यौँ, त्यसमा इक्जाम दिन्थ्यो, त्यो थियो। अहिले हल्का चेन्ज छ कुरा। अब हेर अहिले के छ भने हाम्रो वेब पेजमा हुनेवाला छ क्या इक्जाम, हामी वेब पेजमा हुन्छ। वेब पेज जुन छ नि त्यो चाहिँ हामीले वैशाख 5सम्म, वैशाख 5 अरू 4 सम्म चाहिँ बनाएर सकाइसकेका हुन्छौँ हैन। त्यसमा के हुन्छ भने फिचर्सहरू इन्स्ट्यान्ट रिजल्ट, पहिला के थियो रिजल्टको लागि कुर्नु पर्थ्यो, अब रिजल्टको लागि कुर्नै पर्दैन, क्लिक गर्यो सबमिट रिजल्ट आयो, करेक्ट आन्सर सल्युसन ठ्याक्कै त्यही बेला आउँछ, क्लिक गर्ने बित्तिकै आउँछ। लिडर बोर्ड हुन्छ, लिडर बोर्ड भनेको ऱ्याङ्क बोर्ड पनि हुन्छ त्यही, ठ्याक्कै ऱ्याङ्क बोर्ड पनि त्यही हुन्छ। अनि एक्जाम टाइमर प्रोभाइड गरेको हुन्छ, टाइम 27 मिनट टाइम प्रोभाइड गरेको हुन्छ, टाइमर हुन्छ 26 second, 26 minute, 50 second, 40 second, 30 second भनेर आइरहेको हुन्छ, कति टाइम बाँकी छ भनेर तिमीहरूलाई आइरहेको हुन्छ, ठिक छ। लिडर बोर्ड ऱ्याङ्क हुन्छ। अब यो टाइम अफ इक्जामको के छ हेर, टाइम अफ इक्जामको के छ भने हामीहरूले के, तिमीहरूले लिङ्क जस्तो कि आज सन्डे छ, सन्डे आज 5 बजेदेखि इक्जाम स्टार्ट भयो हाम्रो 5 PM साँझदेखि, भनेपछि आजको जुन लिङ्क छ नि सन्डेको, भोलि तिमी मन्डे 4:30 सम्म पनि ओपन गर्न पाउँछौ र इक्जाम दिन पाउँछौ। मतलब हाम्रो जुन टेस्टको जुन टाइम छ, you can able to open the link from 5:30 PM to tomorrow 4:30 PM। But once, यो चाहिँ याद राख्नु पर्यो, but once you started it must be finish in 27 minute, otherwise it is automatically saved। बुझ्यौ? यो किन गरे अब यति ठुलो, अहिले 5:30देखि लिएर 4:30, भोलिको 4:30सम्म किन गरायो भने त्यो स्टुडेन्टको कम्फर्टेबिलिटीको लागि गरायो, स्टुडेन्टको कम्फर्टेबिलिटीको लागि गरायो, स्टुडेन्टलाई सजिलो होस् भनेर। किनभने कसैको इक्जाम हुन्छ, कसैको क्लास हुन्छ, कसैको के हुन्छ, टाइम मिलेन भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ स्टुडेन्टले जति बेला पनि आफूलाई मिल्यो, सजिलो भयो, त्यो बेला आरामले बस्ने, 20 आधा घन्टा जति, अनि इक्जाम दिने। तर के हो भने 5, 4:30भन्दा पहिला खोल्ने, धेरै लेट होइन। अनि यति गरिसकेपछि रेजिस्ट्रेसन के हुन्छ, तिम्रो इक्जाम के हुन्छ, दिन पायो, सक्यो। तर तिमीले 5:30देखि 4:30को भित्र पनि दिएनौ भने त्यो जुन तिम्रो इक्जामको जुन हुन्छ नि त्यहाँ लिङ्क हुन्छ, त्यो तिम्रो एक्सपायर्ड हुन्छ र तिम्रो रिजल्ट कति आउँछ, जेरो आउँछ। रिजल्ट कति आउँछ, जेरो आउँछ। रिजल्ट मार्क तिम्रो जेरो देखाउँछ, ठिक छ। भनेपछि आजको 5:30देखि इक्जाम स्टार्ट भयो भने भोलिको 4:30सम्म त्यो लिङ्क एक्सपायर भएको हुँदैन। जति बेला चाहियो तिमीले दिन सक्छौ इक्जाम, जति बेला चाहियो त्यति बेला नै दिन सक्छौ। तर एकचोटि स्टार्ट गरिसकेपछि 27 मिनटमा तिमीहरूले जसरी पनि सकाउनु पर्छ, जसरी पनि सकाउनु पर्छ, बुझ्यौ? सकाएन भने अटोमेटिकली सेभ हुन्छ, बुझ्यौ? यति हो टेस्ट टाइम भनेको। एज your comfortability, इनर्सियाले स्टुडेन्टको कम्फर्टेबिलिटीलाई पनि हेर्छ के, स्टुडेन्ट कम्फर्टेबिलिटी, स्टुडेन्ट कम्फर्टेबिलिटी, तिमीहरू कसरी कम्फर्टेबल छौ, कुन टाइममा दिन चाहन्छौ त्यो बेला देऊ, त्यसमा इस्यु भएन। तिमीहरूलाई लागिरहेको होला भने म टाइम मलाई मिलिरहेको छैन, मैले दिन पाइरहेको छैन, टाइमको प्रब्लम नगर। हामीले तिमीहरूलाई टाइम मिलाइदिन्छौँ, तर तिमीहरू चाहिँ डिसिप्लिन हुनु पर्यो, ओबिडेन्ट हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, ओबिडेन्ट हुनु पर्यो र इक्जाम दिनु पर्यो। अब 24 आवरको ड्युरेसनमा त आधा घन्टा टाइम त मिल्ला नि तिमीहरूलाई। सो कुनै बेला पनि स्टार्ट गर्ने, कुनै बेला पनि स्टार्ट गर्ने, स्टार्ट गरिसकेपछि 27 मिनटमा सकाउनु पर्यो। That's it time भनेको। अब रिवार्ड्स हेर, रिवार्ड्स हामीले फर्स्टलाई 200, सेकेन्डलाई 100 र थर्डलाई 50 भन्ने दिन सोचेका छौँ। र कसरी यो कसरी दिने, कसरी को फर्स्ट को सेकेन्ड को थर्ड कसरी डिसाइड गर्ने, ओभरअल मार्क क्यालकुलेसन गरेर पुरै पुरै फिजिक्स र म्याथ सकाइसकेपछि एकपल्ट त्यो सब्जेक्टको त्यो स्टुडेन्टको टोटल मार्क काउन्ट हुन्छ। टोटल मार्क जस्तो आज के भन्छ, युनिट एन्ड डाइमेन्सन छ, युनिट एन्ड डाइमेन्सन, भेक्टर छ, प्रोजेक्टाइल मोसन छ, मोसन इन स्ट्रेट लाइन छ, यो सबै कुराहरूलाई के गरे हामीले एड गरिदियो लास्टमा। अनि यो चारवटा च्याप्टरमा जसको बढी आउँछ त्यो भनेको फर्स्ट सेकेन्ड थर्ड यसरी डिसाइड हुन्छ। इभन म्याथलाई पनि जोड्ने, अब भेक्टर छ, प्रोजेक्टाइल मोसन छ, मोसन इन स्ट्रेट लाइन छ, फ्रिक्सन छ, अनि त्यसपछि के हुन्छ वाटर इमेज छ, वाटर ब्लड रिलेसन छ, के के छ, यो सबैलाई जोडेर लास्टमा जसको हाइएस्ट मार्क आउँछ नि, जसमा हाइएस्ट मार्क आउँछ नि त्यसले चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन पायो। यसले के इन्डिकेट गर्छ भने स्टुडेन्ट पहिलो नम्बर डिसिप्लिन हुनुपर्छ। डेली एक्जाम दियो भने तिम्रो मार्क यस्तै बढिरहेको हुन्छ, डेली एक्जाम दियो भने होइन। सपोज एउटा स्टुडेन्टले 30 मार्क ल्याइरहेछ, 30मा आउट अफ 30मा 27 मार्क ल्याइरहेछ, तिमीले एउटा एक्जाममा त्यही एक्जाममा 20 मात्रै ल्यायो, अर्को एक्जाम उसले दिएन अरे, तिमीले के गर्यौ अर्को एक्जाममा पनि 20 ल्यायो भनेपछि 20 + 20 40, तिम्रो मार्क यस्तै हाइएस्ट भयो त्योभन्दा। सो तिमी फर्स्ट हुने सेकेन्ड हुने चान्स बढ्छ। सो के हो, रिवार्डको लागि के हुन्छ, डिसिप्लिन हुनु पनि पर्यो र मार्क पनि धेरै ल्याउनु पर्यो। पहिला फर्स्टमा डिसिप्लिन, सेकेन्डमा मार्क धेरै ल्याउन सक्नु पर्यो। मार्क पनि ल्याएन भने विक स्टुडेन्टको लागि हामी चाहिँ क्लास गराउँछौँ, लाइभमा पनि बोल्छौँ, के छ कस्तो छ, के गाह्रो लाग्यो त्योहरू पनि हुन्छ, सब कुरा हुन्छ। लाइभमै बोल्नु पर्यो, यस्तो गाह्रो भइरहेछ दाइ भन्नु पर्यो। ल, रिफरल कोड भनेको के हो? अघिदेखि रिफरल कोड भनिरहेको छु। रिफरल कोडमा के गरेका छौँ भने अहिलेसम्म इनर्सियामा जतिजनाले पे गरेका छ नि तिनीहरूलाई के गरेका छौँ, रिफरल कोड प्रोभाइड गरेका छौँ हामीले उसको जिमेलमा। त्यो पनि सबैलाई होइन, लक्किली जो लक्की छ उनीहरूलाई प्रोभाइड गरेका छौँ। अनि उनीहरूले के गर्छ भने अब आफ्नो रिफरल कोड आफ्नो साथीलाई प्रोभाइड गर्यो भने, त्यो रिफरल कोडबाट हाम्रो जुन चाहिँ टेस्ट सिरिज भइरहेको छ त्यसमा चाहिँ आएर इक्जाम दियो भने, रेजिस्टर गरियो भने रिफरल कोड दिने मान्छेले पनि 10 रुपियाँ कमायो होइन, 10 रुपियाँ पायो र उसको साथीलाई जुन 70 रुपियाँ लाग्ने थियो नि 70 रुपियाँ, उसको साथीलाई पनि 60 रुपियाँ मात्रै लाग्छ र तिमीले 10 रुपियाँ पाउँछौ।
भनेपछि तिमीले 7 जनालाई रिफर गर्यौ भने 70 रुपियाँ पायो, तिम्रो टेस्टको पैसा निस्कियो। 7 जनालाई रिफर गर्न सक्नु पर्यो। 7 जनालाई रिफर गर्यो भने के हुन्छ, तिमीले 70 रुपियाँ पायो। जसले आफ्नो साथीलाई रिफर गर्छ, 7 जनालाई रिफर गर्यो भने 70 रुपियाँ। जसले आफ्नो साथीलाई रिफर गर्छ उसले 10 रुपियाँ पाउने भयो र जसले त्यो रिफरबाट आउँछ त्यसले पनि 10 रुपियाँ पाउने भयो। सो सेलेक्टेड क्यान्डिडेट मात्रै आएको दिएको छौँ कोड होइन, सेलेक्टेड क्यान्डिडेट। अनि earn Rs 10 for every referred one, जसले रिफर गर्छ उसले पाउँछ र जसले त्यो रिफरबाट आउँछ त्यसले पनि पाउँछ। And let them earn too both subject. अनि यसमा के छ भने रिफरल कोड त्यो बेला मात्रै काम गर्छ। जस्तो कि तिमीले कुनै साथीलाई रिफर गर्यो, तिमी ए मान्छे हो, तिमीले आफ्नो साथी बीलाई रिफर गर्यो, बीले के गर्यो भने टेस्ट त दिन आयो तर त्यसले बोथ चुज गरेन, अन्ली फिजिक्स मात्रै चुज गर्यो या फिर अन्ली म्याथ मात्रै चुज गर्यो। त्यो बेला चाहिँ यो रिफरल कोडले काम गरेन। त्यो बेला तिमीले पनि 10 रुपियाँ पाएन, उसले पनि पाएन। उसले के हुन्छ, बोथ सब्जेक्ट चुज गर्नु पर्यो। रिफरल कोड गर्यो भने फाइदा नै फाइदा हो नि त, तिमीहरूलाई पनि फाइदा। जुन 70 रुपियाँ तिरेको छौ त्यसको 70 रुपियाँ तिमीले 7 जना साथीलाई के भन्छ रिफर गर्यो भने उनीहरूले पनि 10-10 रुपियाँ चाहिँ घटेर दिन पायो, तिमीले पनि 10 रुपियाँ कमायो। तिमीले जुन 70 रुपियाँ तिरेको छौ त्यो पनि तिमीहरूको निस्किन्छ। त्योभन्दा बढी गर्यो भने होइन, तिमीले जति पनि गर्न पायो, 10 जना 20 जना 30 जना जतिलाई पनि गर्न पायो, हरेक 30 जना भयो भने 30 जनाको 10 रुपियाँको दरले 300 रुपियाँ तिमीहरूले कमायो, जति गर्न सक्यो। ओके ल, thank you. यति हो कुरा, केही भयो भने सोध अरू, तर सकेसम्म छिटो छिटो गर ल, छिटो इनरोल हो, किनभने त्यो अनुसारले हामीले छिटो पेमेन्ट गर, इनरोल हो, त्यो अनुसारले हामीले म्यानेज गर्नुपर्छ स्टुडेन्टहरूलाई। यो नसोच कि वैशाख 7 सम्म छ, जति बेला पनि दिँदा हुन्छ, पछि बिर्सिन्छ, पछि बिर्सियो भने त्यो बेला गाह्रो हुन्छ। र अर्को कुरा बिर्सिन्छ मात्रै होइन क्या, तिमीहरू पनि पे गरिसकेपछि ढुक्कै मेन्टालिटी फ्री हुन्छ, त्यसपछि पढ्नमा मजा पनि आउँछ। अब इक्जाम हुनेवाला छ, त्यो अनुसारले पढ्नु पऱ्यो क्या। अब पे गर्छु गर्छु दिमागले पनि सोच्छ कि अब गर्ने हो कि नगर्ने हो, त्यस्तो टाइपको कन्फ्युजन भयो भने माइन्डले पनि त्यति एक्टिभ भएको हुँदैन। अगर एकचोटि तिमीले पे गरिसकेपछि तिम्रो माइन्ड त एक्टिभ हुन्छ नि त, मलाई रिवार्ड पाउने भयो, कति मजा आउँछ। सो यहाँबाट तिमीहरूले के हुन्छ, पैसा पनि पाउन सक्छौ। अर्को कुरा के हुन्छ, तिमीहरूले आफ्नो लर्निङ पनि राम्रोसँग गर्न सक्छौ, लर्निङ। ल यति हो, सकेसम्म छिटो गर, तिमीहरूलाई पनि सजिलो हुन्छ, मेन्टली प्रिपेयर हुन्छ कि इक्जाम दिनुपर्छ भनेर। हामीहरूलाई पनि त्यो अनुसारले स्टुडेन्टलाई म्यानेज गर्ने वेब पेजमा मिलाउनु पर्छ। सो do it fast, सकेसम्म, ठिक छ, फास्ट गर, फास्ट। तर it's not force, force गरेको होइन, तिमीहरूलाई राम्रै लाग्यो होला। अहिलेसम्म 3 महिनाको जुन हामीहरूले गराएको, 3 महिनाको जुन गराएको छौँ यो टेस्ट, उनीहरूमा रिस्पोन्ड राम्रै आएको छ स्टुडेन्टहरूको। त्यसमध्ये भने तिमीहरूले सोध, कुनै नयाँ छौ भने, कुनै नयाँ मान्छे छौ भने होइन, इनर्सियामा फर्स्ट टाइम हेरिरहेको छौ भने सोध साथीहरूलाई, छैन भने इनर्सियाको पेज हेर, हामीले डेली इक्जाम गराएको छौँ, क्वेसनहरू गरेर ल्याएको छौँ, तिनीहरू पनि हेर, तिनीहरू पुरै सी इफेक्टिभ छ क्या, सी बेस छ, इफेक्टिभ छ, तिमीहरूले पनि राम्रै एक्सपिरियन्स पाउँछौ। पाएनौ भने दाइ मैले एक्सपिरियन्स राम्रो पाइनँ, मलाई फिर्ता गरिदिनु भन्यो भने त्यो बेला चाहिँ हामीहरू गरिदिन्छौँ। तर यस्तो कन्डिसन नबताउँदैन कि साथै पुरै वेस्ट अफ मनी टाइपको पनि, 70 रुपियाँ ठुलो कुरा भएन, तर यो वेस्ट पनि हुँदैन के, ट्राई गर, पे गर। Okay, thank you.